नमस्कार सम्पूर्णमा डिभी 2026 का साथीहरू, एकदमै खुसीको खबर छ। पक्कै पनि 2026 का साथीहरू, तपाईहरूको केही केस नम्बरहरूको चाहिँ यही नोभेम्बरमा इन्टरभ्यू तोकिएको छ। अब त्यो साथीहरूले कसरी सेकेन्ड लेटर पाउनुभयो होला हो, तपाईहरूलाई म जानकारी गराउँछु। केही आंशिक साथीहरूको जसले केसीसीमा इमेल गर्नुभयो 2026 का साथीहरू, उहाँहरू जो 1000 भन्दा भित्रका साथीहरू, एक्ज्याक्टली 1000 भन्ने त म भन्न सक्दिनँ। ओके, टेन्टेटिभली म तपाईँलाई केही इक्जाम्पल दिन्छु। जो साथीहरूले कोरेस्पोन्डिङ गर्नुभएको छ केसीसीमा र उहाँहरूले नोभेम्बर 20 को, उहाँहरूले नोभेम्बर 20 को 2025 यही नोभेम्बरमा 20 मा चाहिँ इन्टरभ्यू हुने गरेर 340-50 को रेन्जको केस नम्बरको इन्टरभ्यू डेट चाहिँ तोकिएको छ भने 700 को रेन्जका साथीहरूको पनि नोभेम्बर 13, नोभेम्बर 13 तिर इन्टरभ्यू डेट आएको छ। अब तपाईँहरू पछाडिका साथीहरू जुन 6000 भित्रका साथीहरू अलिक कन्फ्युज हुन पनि सक्नुहुन्छ, के भन्नुभएको होला सरले, अब के सबैको आउनुपर्छ कि त यसरी कसै कसैको आउने कसैको नआउने भन्ने हुनसक्छ, तपाईँलाई डाउट हुनसक्छ धेरै कुराहरूमा। यसको प्रक्रियाको बारेमा म डिटेल भन्नेछु यहाँहरूलाई। हो, केस नम्बर जुन तपाईँ 2026 को विनर हुनुहुन्छ भने 6000 भित्रको भिजा बुलेटिन पहिले प्रकाशित भइसकेको हो र 1000 सम्मको मोटामोटी केस नम्बर भएका साथीहरूले अब केसीसी हो, केसीसी डिभी जुन क्यापिटल लेटरमा छ @state.gov, त्यसमा चाहिँ यहाँहरूले आफ्नो इमेल आइडीबाट आफूले एउटा केसीसीले आफ्नै मौलिक भाषामा, धेरै भाषा नलेखिकन होइन, सफा छोटो तरिकाले I am DV winner, okay, my case number this one, okay, अनि please provide me the interview appointment भनेर लेख्नुभयो भने, अब जस्तो मैले यहाँ फर्मेट हालिदिएको छु तपाईँलाई, यहाँभन्दा अगाडिको भिडियोमा पनि कसरी इमेल लेख्ने भनेर एकदम स्पेसल मैले हालिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यसरी इमेल पठाएको लगभग केही दिन, एक दिन, दुई दिन वा 3 दिनभित्रमा तपाईँहरूलाई केही न केही रेस्पोन्स आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र केही साथीहरूको सेकेन्ड लेटर यसरी आएको पनि छ। अब यसैको आधारले उहाँले मेडिकल डेट लिनुहुन्छ र विगतमा जस्तै तपाईँको उहाँहरूले चाहिँ अब इन्टरभ्यूको सेड्युलिङ अगाडि बढाउन सक्नुहुन्छ। र तपाईँहरूलाई लाग्न सक्छ कि यो प्रोसेस नगरिकन सिधै अन्य पहिलाका मान्छेहरू जसरी सेकेन्ड लेटर हामीले डाइरेक्टली वेबसाइटबाट हेर्न सकिँदैन भन्ने पनि लाग्न सक्छ। हो, www.dvprogram.state.gov मा गएर तपाईँले आफूले 16 नम्बरको डिजिट नम्बर हाल्दै गर्दाखेरि अझै पनि प्राय कसैको पनि त्यसरी सेकेन्ड लेटरको चाहिँ 2026 को साथीहरूको आएको छैन है। त्यसरी नर्मल्ली जुन तरिकाले आउने आएको छैन, केसीसीमा मेल गरेर चाहिँ आएको छ। त्यही भएर अब 1000सम्मको केस नम्बर भएका माथिको, सोभन्दा माथिको चाहिँ मैले त्यति देखाएको छैन। अब हामी पनि इनिसियल फेजमै छौँ, गरिसक्नुभएका साथीहरूको आधार लिएर मैले तपाईँहरूलाई यो जानकारी गराएको हो। यदि तपाईँको 1000 भन्दा कमको केस नम्बर छ भने तपाईँले आफ्नो एप्लिकेन्टको नाम, तपाईँको case number, date of birth, passport number खुलाएर ओके तपाईँले केसीसीलाई चाहिँ आफू डिभी विनर र तपाईँ चाहिँ मेरो भिजा बुलेटिन पब्लिस भइसकेको छ, मेरो 6000 भन्दा भित्रको केस नम्बर हो, यति नम्बर हो र मेरो कहिले चाहिँ इन्टरभ्यू अपोइन्टमेन्ट आउँछ भनेर आफ्नो भाषामा तपाईँले लेखेर पठाउनु होला। तपाईँलाई पक्कै पनि सेकेन्ड लेटर आउनेछ र तपाईँ अन्य डकुमेन्टहरू तयारी गरेर बिस्तारै अन्तर्वार्ताको लागि तयारीमा अगाडि बढ्न सक्नुहुनेछ। र सेप्टेम्बर लगभग लगभग सकिन लागिसकेको छ, अक्टोबरको महिना पुरा छ। ओके, नोभेम्बर 13 र 20 मा इन्टरभ्यू डेट तोकिसकेको अवस्था पनि छ। ओके, तर इनकेस त्यसरी पठाउँदा पनि केही नै आएनछ भने कुनै साथीहरू पनि नआत्तिनु होला, बिस्तारै तपाईँको अर्को अर्को महिनामा इन्टरभ्यू हुनेछ। र जो हुनुहुन्छ 1000 भित्रको भने अब कुनै साथीहरूको आइसकेपछि कम्तीमा पनि मैले 3 जनाको रेफरेन्स लिएर मैले यहाँहरूलाई बोलेको, र यदि तपाईँको आइसकेको छ भने तपाईँहरू अगाडि बढ्नुहोला। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।